तपाईँको नाम के हो?
अब अनुहार कस्तो छ त्यस्तै होला नि।
सही सही नाम के भन्नु न?
भुइँमा
बुइमा
ल भुइँमा बोकेको भन्नलाई लाज लागेर छ मलाई। ल यो झिकेर आफ्नो हातले खानुहोस् त।
हो त्यो खानु त ल त। खानु खानु खानु।
तपाईँले ढिँडो खानै जान्नु हुँदो रहेछ।
नजान्दो रहेछ।
तपाईँभन्दा त म सिपालु छु ढिँडो खान।
आमा नभएको भए हामीले यो संसार देख्न पनि पाइन्न थियो। अब हुन त हरेक आमाले आफ्नो छोराछोरीहरू धेरै माया प्रेम गर्नुहुन्छ भन्ने त सुनेको छु होइन। अब मेरो अनुभवमा मलाई सबभन्दा पहिला त अब म पछि त भाइ बहिनीहरू धेरै पछि पछि जन्मेको होइन। म 11 वर्षसम्म हुँदाखेरि मैले 5 वर्षको उमेरदेखि थाहा पाएको आमाले मलाई यति माया गर्नुहुने, यति माया गर्नुहुने, म अलिकति ठेस लागेर रोएको देख्नुभयो भने आमाले मेलापातै छोडेर बस्नुहुन्थ्यो घरमा।
बिहे गरेर भर्खर सुरुमा जाँदाखेरि उहाँ चाहिँ डर लागेर रातभरि घर लिपेर बस्नुभएको अरे कि।
ए
त्यहाँ परिवारमा त्यो सबैजना सँगै त्यहाँनिर अर्काको नयाँ घरमा गएपछि सुत्न डर लागेर रातभरि लिपेर बस्नुभएको अरे। ससुरा कडा हुनुहुन्थ्यो अरे, अनि उहाँले जाँड छानै ल्यायो भने नि फ्याट लगिहाल्नु पर्ने हुन्थ्यो अरे क्या, नत्र सराप्नुहुन्थ्यो अरे बेसरी।
यो नाच्दा नेप्टो उनीहरूले भाँचिएको थियो मेरो,
ए
मन परेर नपरेर नि थाहा भएन। अनि गएपछि त्यहीँ बस्या बस्या भयो, अन्त गएन। अब के गर्नु, आफ्नो कर्मले जस्तो जस्तो पर्छ उस्तै पऱ्यो होला नि। अब त्यसो घोडो चढ्ने थिएन, केही थिएन।
महिलाले हलो जोत्नु हुँदैन, घर छाउनु हुँदैन, बाँकी अरू सबै काम गर्न हुने र गर्नुपर्ने पनि, भारी बोक्नेदेखि लिएर अब हरेक धन्दा अब कुटो कोदालो सबै थोक गर्नु पर्थ्यो। आमाहरूले बाहरूलाई नै अलिक बढी दबाबमै राख्नुहुन्छ, आमाहरू बाउ देखेर डराउनुहुन्न।
अब बिहान 3 बजीदेखि उठेर जाँतोमा कोदो मकै पिन्नुहुन्थ्यो अरे पिठो, अनि पिठो पिन्ने। अनि त्यो बेलामा अब सबैजना उहाँलाई चाहिँ धेरै जसो चाहिँ कान्छी सासूले अलिक माया गर्नुहुन्थ्यो अरे। बाख्रा सारेर भित्र जाने बित्तिकै बाख्रा कराएर पछि हेर्दा त बाघले आएर बाख्रा मारिसकेछ अरे कि।
हाम्रो हजुरबुवाको चाहिँ एउटा स्वभाव कस्तो थियो भने पुरुष प्रधानलाई एकदम महत्त्व दिएको जस्तो। हजुरबुवा राजनीतिमा लाग्नु भएको, राजनीति गर्नुहुन्थ्यो। अनि घरको काम दायाँ बायाँ कुनै पनि घरको कामहरू चाहिँ सबै अरूले नै गर्ने हो, हजुरबुवाले गर्नुहुन्थ्यो र श्रीमतीहरू सबैले चाहिँ काम गर्नुहुन्थ्यो। तर पनि हजुरबुवासँग चाहिँ एकदम डराउनु पर्ने क्या उहाँको श्रीमतीहरू, अनुहारमा हेरेर कुरा गर्न नसक्ने, नपाउने, अनुहारमा हेरेर कुरा गऱ्यो भने मलाई हेप्यो भनेर थप्पड हान्नु हुने, त्यस्तो जमानाको। छोराभन्दा अलिक जेठै खोज्ने कि, अलिक काम गर्न सक्ने, काम गर्न सकोस् भनेर अलिक जेठै जेठै खोज्ने, 1-2 वर्षको जेठो पनि खोज्ने। जन्म र मृत्युको संस्कारलाई चाहिँ बुद्धिस्ट धर्मले त्यागेको रहेनछ। त्यो संस्कार अनुसार अहिलेसम्म तामाङ जातिमा बुद्ध धर्मैबाट संस्कार गरिन्छ। त्यो बेलामा चाहिँ नि अब रक्सीको घैला तपाईँको 8-10 घैला नै बोक्नुपर्ने, अनि त्यही हिसाबले रोटी बोक्नुपर्ने, त्यही हिसाबले अब कुखुराको मासु बोक्नुपर्ने, एउटा सिङ्गो जिउँदो भाले लानुपर्ने, एउटा भाले काटेर त्यसको टाउकोदेखि नङ्ग्रासम्म नफालेर भुत्ला र गु मात्रै फालेर अरू सबै पकाएर लानुपर्ने।
अनि गाली खानुभयो खानु भएन नि?
मैले सारे होइन।
बिहे गरेर बा हिँड्नु भएछ 4-5 दिनमा, अनि त्यसपछि चाहिँ दुःख पाउनु भएछ 5-7 वर्ष बेसरी। मान्छेले अब हुन्छ नि नराम्रो भन्ने गाउँमा बसेपछि, अनि आमाले चाहिँ आफ्नो आमा पालेर बस्नु भएको रहेछ कि। अनि अब 4जना आमा, अनि त्यो कुराहरू चाहिँ सबै अनि हामी सोध्छु, अनि आमाले भन्नुहुन्छ कि पहिलाको कुराहरू।
म गर्भमै हुँदाखेरि बा चाहिँ विदेश जानुभएछ। अनि विदेश जानु भएपछि घरमा आमा र आमाको आमा हुनुहुन्थ्यो, हजुरआमा। अनि आमाको आमा चारवटा भएको कारणले अनि छुट्टै छुट्टै घरमा बस्नुहुन्थ्यो। म पनि मामा घरमै जन्मेको, मामा घरमै हुर्केको हो।
ए
अनि आमाले आफ्नो आमालाई लिएर एउटा घरमा बस्नु भएको थियो।
त्यसमा त्यो प्वाङ भनेको के हो?
प्वाङ भनेको अलिकति एउटा सानो सुरैमा रक्सी बोकेर जाने, त्यसलाई प्वाङ भन्ने चलन रहेछ। तपाईँहरूको कुलमा मिसिनलाई अब यो यसलाई तपाईँहरूले तपाईँ कुल देउताले रक्षा गर्नुहोस्, राम्रो गर्नुहोस्, यसलाई नराम्रो नहोस् भनेर त्यो बुझाउने काम हुन्छ त्यहाँ एउटा लाप्ताबा अथवा लामाबाट। अनि त्यसपछि अनि बल्ल भित्र हुने काम गर्छ, सासूले समातेर हुल्छ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ।
त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 465औं श्रृङ्खलामा आज हामीले 1990 सालमा नुवाकोट जिल्लाको गेर्खुमा जन्मेर 14 वर्षमा विवाह गरी नुवाकोटकै गैरी खर्क पुग्नुभएकी 92 वर्षीय कालिका देवी घले आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 5 सन्तान जन्माएर 4 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि सामान्य प्रकारकै रहेछ। घले आमाको बा ललितमान घले त्यो बेलाको हुनी खानी अझ भनौँ राजनीतिज्ञ भएको र थुप्रै नोकर चाकर राख्ने भएको हुनाले घले आमा हुनी खानी परिवारमा जन्म लिएकोले केही दुःख गर्न नपरेको, 4 जना आमाहरूको माया ममतामा हुर्केकी आमाको जब 14 वर्षमा बिहे भएपछि जीवनमा दुःख र कष्ट बिहोर्नु परेको रहेछ। आमाले आफूले भोगेका कुरा कतिपय बिर्सेको हुनाले उहाँको जेठा छोरा ध्रुवकुमार घलेसँग हामीले तामाङ कल्चर र रीतिरिवाजको बारेमा बुझ्ने र बुझाउने प्रयास गरेका छौँ। त्यस्तै हामीलाई पोखरादेखि सम्झेर बोलाउने आमाको नातिनी सरस्वती लामासँग पनि आमाको बारेमा केही बुझ्ने प्रयास गरेका छौँ। सबै परिवारलाई धन्यवाद दिँदै हाल काठमाडौँको नागार्जुन एक वनस्थलीमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनुभएकी घले आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्।
खानु खानु, त्यो ढेँडो खानु त, खानु न बिस्तारै, म पानी ल्याइदिन्छु।
तपाईँले खाएको मलाई हेर्न मन लाग्यो क्या, खानु त।
खानु न, यो पानी खानु अलिकति पहिला बाँड्नु फेरि।
मलाई खानु मन छैन भाइ।
खानु खानु, कहाँ मन नभएर हुन्छ, खानु पऱ्यो नि।
किन लाज मान्नु भएको?
ल नहाँसिकन खानुहोस्।
ल खाएर देखाउनु त एकचोटि,
ल खानु, बुढी मान्छेले लाज मान्दैन। भात खानु न अब सबैजना खानुलाई।
भयो,
एकपटक एकपटक।
मैले यत्रो यत्रो घाँस खाएको अहिले।
अनि त्यही हेर्छु त नि म, कत्रो हाल्नु रहेछ।
नले भने अहिले
खानु भयो नि त, खानु क्या खानु अनि यो ढेँडो खानु।
यत्रो यत्रो भन्नुहुन्थ्यो, यत्रो त सानो सानो रहेछ, बच्चाले खाने जस्तो।
तरकारी राम्रो छ भने त छेम्मा चाहिँ मिठो लाग्छ,
ए ल यो झिकेर आफ्नो हातले खानुहोस् त।
हो त्यो खानु त ल त, खानु खानु हो खानु।
तपाईँले ढिँडो खानै जान्नु हुँदो रहेछ।
नजान्दो रहेछ।
तपाईँभन्दा त म सिपालु छु ढिँडो खान। म भएको भए अहिले चाहिँ यो सबै सिद्ध्याइदिन्थेँ। त्यहीँ राख्नुहोस् अब एकछिन त्यहीँ राख्ने।
ए के अरे एकछिन सुन्नु कि त्यहाँ माथि आमाको एउटा सानो कुराकानी गरौँ भनेर एकजना यहाँ
म बसिन्जेल तपाईँ र म सँगै भइन्जेल अब एकछिन यो यहीँ राख्ने है, हुन्छ?
हुन्छ, के थाहा मलाई,
हुन्छ कि हुन्न?
हुन्छ
अब तपाईँ र म गफ गर्ने आमा, ऊ त्यहाँ बाहिर बसेर
के मैले जान्दैन।
गफ गर्न जान्नुहुन्न? कोसँग गफ गरौँ? छोराहरूसँग गफ गरौँ?
हजुर,
छोराहरूसँग गफ गरौँ तपाईँको बारेमा
छोराहरूसँग त बोल्छ नि,
कि छोरीहरूसँग गफ गरौँ? कि छोराछोरीलाई सँगै राखेर गफ गरौँ?
छोरा छोरीहरूसँग त बोलिहाल्छु नि,
बोलिहाल्नुहुन्छ? मसँग मात्रै नबोल्ने?
अनि परि आएर बोलिहाल्छु नि,
यहाँभित्र बसेर गफ गर्ने कि बाहिर बसेर गफ गर्ने?
बोल्नु पऱ्यो भने त पनि बोल्छ नि।
ऊ त्यहाँ बाहिर बसौँ है, हिँड्न आमा जा, उठ्नुहोस्। अब आमा छोरा एकछिन गफ गरौँ है।
अनि के भन्नु अब?
तपाईँको नाम के हो?
नहाँसिकन भन्नु।
अब अनुहार कस्तो छ त्यस्तै होला नि।
सही सही नाम के भन्नु न, सधैँ आमा बाले राखिदिनु भएको नाम भन्नुहोस्, जिस्किने होइन।
साँच्चै साँच्चै आमा, आमा यता हेर्नु, यता हेर्नु, नाम के हो भन्नुहोस् त?
नातिसँग जिस्किन्छ, नातिनीसँग जिस्किन्छ।
कालिका रे, कालिका
काली, कालिका, कालिका, कालिका भनेको त राम्रो नाम हो नि।
खोइ अब जस्तो छ त्यस्तै नि,
ए त्यो मान्छे कालो अनि नाम पनि कालिका
तपाईँ काली हुनुहुन्न, तपाईँ काली हुनुहुन्न।
अब किन नहुनु,
तपाईँ यो 92 93 वर्ष उमेरमा त यति राम्रो अनुहार छ, वयसमा कस्तो हुनुहुन्थ्यो नि?
हुनु छ नि।
यी नातिनीहरूभन्दा राम्रो, पलातिनीहरूभन्दा राम्रो हुनुहुन्थ्यो हुनुहुँदैन त?
हुनुहुन्थ्यो होला।
आमा तपाईँको घर कहाँ हो?
मेरो त उता गिर्खु भन्छ कतैतिर हो अहिले त,
गेर्खु।
नुवाकोट अरे तपाईँ।
नुवाकोट हो।
ए तपाईँ जन्मेको कहाँ हो नि?
जन्मिएको ठाउँ कहाँ भन्नुभयो?
तपाईँ जन्मेको ठाउँ।
नुवाकोट हो नि।
ए, त्यहीँ जन्मेको ठाउँ त्यो हो। तपाईँ सानो हुँदाखेरि क्या आमा तपाईँले कपडा कस्तो लाउनुहुन्थ्यो?
कस्तो जस्तो भेटाउँछ उस्तै लाउँछ।
होइन, त्यतिखेर कस्तो कपडा हुन्थ्यो? यस्ता त हुँदैन थियो होला नि अहिले जस्तो त यस्तै हुन्थ्यो त्यतिखेर तपाईँको बेला?
राम्रो भेटाएर राम्रै लाउँछ नि, नराम्रो भए नराम्रो लाउँछ नि।
होइन, जामा भोटो सोटो कस्तो हुन्थ्यो?
हँ,
फरिया त फरिया नै होला। जामा भोटोहरू लाउनुहुन्थ्यो कि फरिया लाउनु भयो?
फरिया चोलो लाउँथ्यो, त्यस्तो जामा सामा त लाएन।
बच्चामा सानो हुँदाखेरि।
अनि बच्चामा त कस्तो पो लायो खोइ।
तपाईँको दिदीबहिनी दाजुभाइ कतिजना हो तपाईँलाई थाहा छ आमा?
छ।
कतिजना हो तपाईँको दिदीबहिनी?
कोही छैन।
होइन, त्यो अहिले नभएको कुरा होइन कि त्यतिखेर कतिजना हुनुहुन्थ्यो दिदीबहिनी?
ऊ बेलाको कुरा खोइ बिर्सिसक्यो कता।
बहिनी हुन्थ्यो हुन्थ्यो तपाईँको?
मेरो बहिनी थियो,
दिदी पनि थियो?
दिदी होइन बहिनी थियो, दुइटा थियो।
ए, बहिनी दुईवटा थियो। अनि दाजुभाइ कतिजना थियो नि तपाईँको?
दाजुभाइ नै थियो दुईजना हो कि कति भयो
अनि दाईहरू के भएर बित्नु भएको अरे तपाईँको? तपाईँको दाईहरू कसरी बित्नु भयो अरे?
खोइ दुईजना थियो।
तपाईँको बाले के काम गर्नुहुन्थ्यो?
मेरो बा त नेता मान्छेले अब के काम गर्नु।
यो नेता मान्छे। ए, तपाईँको आमा कतिजना हो?
हजुर,
आमाहरू कतिजना थियो तपाईँको?
चारजना
चारजना। त्यो चारजना सँगै एउटै भान्सामा पकाएको खान्थ्यो कि छुट्टा छुट्टै बसेर खान्थे?
एउटै भान्सामा, एउटै भान्सामा।
एउटै भान्सामा। नत्र प्रायः जसो यो सौता सौता भएपछि झगडा गर्ने नमिल्ने हुन्थ्यो।
त्यो थिएन,
तपाईँको आमाहरू मिल्थ्यो कि झगडा गर्थ्यो?
चुक्कै बोल्नु पाउँदैन थियो बाले। त्यस्तो हुँदा नै नेता के अरे
तपाईँको बाको नाम के हो?
ललितमान, ललितमान घले भन्ने।
ललितमान। ए, अनि तपाईँको आमाको नामहरू के के हो नि?
आमाहरूको, आमाको त मेरो आमाको त खोइ
नाम थाहा छ? त्यसो भए तपाईँको आमा त्यो चारजना मध्येमा जेठी, माइली, साइली, कान्छी कुन हो?
बेग्लै बेग्लै थियो के भन्ने।
होइन,
होइन, तपाईँको आमा कुन चाहिँ?
मेरो आमा माइली,
माइली। ए, अनि त्यो घरमा त्यो चारजना मध्येमा खाना कसले पकाउँथ्यो नि?
जेठीले।
जेठीले। अनि तपाईँको आमाले के काम गर्नुहुन्थ्यो?
मेरो आमाहरू अब खोइ चारैजना घरमा थियो। अब जेठी भान्से हुन्थ्यो, अनि सबै त्यो बाँध्ने जुझ्ने थिएन कि, जम्मै मिलेर बस्ने।
तपाईँले अलि ठुली भएपछि यी नानीहरू जत्रो भएपछि, यी तपाईँका यी पलातिनीहरू छन् यहाँ दुईजना, यिनीहरूको जस्तो उमेर भएपछि आफ्नो आमाको काममा कतिको सघाउनु भयो नि?
काम अब उनीहरूले त भेटेन।
होइन, तपाईँले त्यो उमेरमा क्या सानो हुँदा आमाको काम सहयोग गर्नुहुन्थ्यो गर्नुहुँदैन थियो?
मेरो छोरीलाई मैले आमासँग बसेर खोइ अलिअलि के के सघाउ पकाउ गर्थ्यो होला नि, अलिक ठुलो भएपछि
होइन, तपाईँले डोको बोकेर हिँड्नुभयो कि हिँड्नु भएन?
बोकेको थियो।
के बोक्नुहुन्थ्यो डोकोमा?
अब घाँस काट्ने, अर्थ के गर्नु, पुरै छ हाम्रो मान्छे। अनि हामीहरू चाहिँ अलिअलि डोको बोकेर घाँस काट्थ्यो कि अलिअलि,
नोकरहरू हुन्थे?
जति पनि मान्छे त के अहिले पो।
तपाईँको घरमा घोडा थियो कि थिएन त्यतिखेर?
पहिला घोडा पहिला थियो, पहिला
बा तपाईँको बा घोडामा चढेर हिँड्नुहुन्थ्यो?
दाइ दाइ दाइ
दाइ। ए, तपाईँ हिँड्नुभयो कि हिँड्नु भएन घोडामा चढेर?
म
हिँड्नु भएन? दाइ घोडामा चढेर हिँड्दा तपाईँलाई पनि चढेर हिँड्न मन लाग्थ्यो लाग्दैन थियो?
खोइ चढेन हामी त,
चढ्नु भएन? कहिले कहिले क्या आमा यहाँ घर बस्दा तपाईँसँग सबभन्दा बढी गफ गरेर को बस्छ नि?
खोइ को भन्ने।
छोरी बस्छ कि नातिनी बस्छ कि को को बढी गफ गर्छ तपाईँसँग?
हामी त्यसरी गफ गरेर बसिरहँदैन थियो बाबाहरूसँग। अहिले यहाँ हामीहरू बसेर अरू हो
नातिनीहरूसँग तपाईँ के गफ गर्नुहुन्छ नि?
के काम के कुरो गर्नु खोइ,
अहिले मेरो जमानामा मेरो पालामा यस्तो दुःख गरेको थिएँ नानी भनेर भन्नुहुन्छ भन्नु न?
नातिनीहरूसँग मिल्दैन कुरा।
मिल्दैन?
अब उनीहरूले बुझ्दै बुझ्दैन त्यो हाम्रो पालोको कुरा।
त्यसो भए म बुझ्छु। त्यसो भए तपाईँले तपाईँको पालामा के के काम गर्नुभयो?
के काम गर्नु अन्त जाँदैन थियो, घाँस काट्ने, त्यो भैँसीलाई हालिदिने, त्यति हो, अर्थ थिएन।
सानो हुँदाखेरि तपाईँको आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
के हुनु, दुध दुहुने, दुध पकाउने, भात पकाउने, आमाहरू त चारवटा। अनि
आज तपाईँले मेरो अगाडि यता सुन्नु त आमा, थोरै भए पनि ढिँडो खानुभयो है। आज तपाईँको बेलामा तपाईँको आमाले तपाईँलाई ढिँडो खुवाउनु भयो कि खुवाउनु भएन नि?
कहिले कहिले अलिअलि खायो।
खानुभयो। अनि तपाईँलाई त भात खाँदा मिठो हुन्थ्यो कि ढिँडो खाँदा मिठो हुन्थ्यो?
ढिँडै खानु आजकल भातै खानु मिठो नि, बुढालाई भातै मिठो हुन्छ।
ए तपाईँको बेलामा क्या आमा पढ्ने चलन थियो कि थिएन? त्यहाँ स्कुल जान पाउनुभयो कि पाउनु भएन तपाईँ?
मेरो पालामा त थिएन,
थिएन। तपाईँको दाईहरूले पढ्नुभयो कि पढ्नु भएन नि?
पढ्यो, उनीहरूको पालामा पढ्यो।
पढ्नुभयो। ए, त्यो दाईहरूले पढ्दाखेरि तपाईँलाई स्कुल जान मन लाग्थ्यो लाग्दैन थियो नि?
जानुपर्ने पनि एउटा लङ्कै जानु पर्थ्यो। अब उहाँ के अरे दैबुङ भन्ने ठाउँमा जानु पर्थ्यो, कता कता फलाको तरेर माथिर।
टाढा
ए
अनिखेरि त त्यस्तो टाढो टाढो जानुपर्ने। छोराहरूलाई चाहिँ पढाएर उहाँ कता कता पुर्याएर पढाउनु भयो बाले। हामीले चाहिँ हामी छोरीहरूलाई चाहिँ पढाउनु हुँदैन अरे भनेर हो कि मान्छे न न
पहिला पहिला अरूको घर जाने जात हो यो भनेर छोरीहरूलाई पढाउने चलन रहन्छ क्या।
अलि थिएन। अनि
त्यसरी दाईहरूले स्कुल जाँदाखेरि तपाईँको मनमा क्या म पनि पढ्न पाए हुन्थ्यो नि भन्ने सोच आउँथ्यो कि आउँदैन थियो नि?
आउँथ्यो नि। अब हाम्रो बहिनीले त त्यो बहिनीले त धुमधाम धाम गरेर त्यो बुढाहरूले जसरी चोरेर भने नि जानेको थियो। मैले चाहिँ त्यति साह्रो जानेन।
ए, तपाईँहरू क्या आमा सानो सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
के खेल्नु, गट्टा खेल्थ्यो त्यति हो।
ए,
डन्डी बियो भन्ने त लाठी मान्छेहरूले खेल्छ, हामी चाहिँ गट्टा खेल्ने बुढाहरूसँग। अहिले त त्यो पनि खेल्छ कि खेल्दैन कोही।
कहिले कहिले वनमा गएर या गाई भैँसीलाई घाँस काट्नलाई रुखमा चढ्ने, आफैले रुखबाट घाँस काट्ने काम गर्नुभयो गर्नु भएन नि?
घाँस काट्नु जानु परेको, रुखमा नि चढ्यो होला।
त्यसरी घाँस काट्न जाँदा कहिले रुखबाट चिफ्लेर लड्नुभयो कि लड्नु भएन नि?
खोइ लडेको चाहिँ अलि थाहा हुँदैन अब त, बिर्सिसकेको होला। त्यो चाहिँ अर्को बोर्डमा चढेर धुमधामसरी खेलेको बेलामा, खेलिरहेको बेलामा अनि लडे
ए, प्रायः क्या आमा बच्चाहरू चञ्चले चकचके हुन्छन् नि, तपाईँहरू कस्तो हुनुहुन्थ्यो नि? तपाईँ नि त्यस्तै हुनुहुन्थ्यो?
हो। त्यो बेलामा त्यसरी धुमधाम सही सही भनेर खेलिरहेको बेलामा लडे।
चर्चा
यो नाक त नेप्टो उनीहरूले भाँचिएको थियो मेरो,
ए,
होइन यो नाक त भाँचियो भने त अलिअलि अनुसार त छ। त्यो बेलामा त्यस्तो भयो।
के औषधि गर्नुहुन्थ्यो त्यतिखेर?
खोइ केही पनि गरेन होला। यो सुनेर ए रगत आयो त्यसरी रातभरि, एक दिन रातभरि। अनि अहिले त्यति छ, अलिअलि हेर्नु हुने छै छैन अहिले त।
छ
अहिले त तपाईँको नाक राम्रो छ।
के राम्रो हुनु
तपाईँको त्यहाँ के आमा तपाईँहरू बाहेक अरू अरू जातका मान्छेहरू त्यहाँ थिए कि थिएनन् तपाईँको घरको वरिपरि?
छ छ।
थियो। ए, उनीहरू त अरू अरू जातहरूसँग मिलेर बस्ने कस्तो प्रकारको हुन्थ्यो त्यतिखेर?
उनीहरूकै अनुसार बस्छ, हामीहरू हाम्रै अनुसारै बस्छ।
ए, के के जातको अरू मान्छेहरू थियो त्यहाँ?
हाम्रो त धेरै छ ठाउँ हाम्रो जाति छ, अरू अलि तल तल पर पर छ।
ए, धेरै जसो तामाङ बस्ती नै हो त्यो।
हाम्रो तामाङ बस्ती छ।
ए ए, अनि तपाईँको विवाह कति वर्षमा भएको?
14 वर्षमा भनेर लागेको थियो।
14 वर्ष। तपाईँहरूको बिहा गर्दाखेरि चलन के हुन्छ आमा? कसरी बिहा हुन्छ, के के गर्नुपर्छ त्यो बिहामा मलाई भनिदिनुहोस् त। मलाई तामाङहरूको बारेमा थाहा छैन, म जातले बाहुन हुँ है। सुन्नुहोस् है आमा, मलाई तामाङको जान्न मन लाग्यो, के के गरेर बिहा हुन्छ भनिदिनुहोस् त।
अनि अब हामीले नै बिहे गरेको अनुसारले बिर्सिसक्यो, अनि के भन्ने।
तपाईँले तपाईँको छोराको बिहा कसरी गरिदिनु भयो त्यो त सम्झना छ नि।
छोराको बिहे गरेर केटी खोजेर ल्याएर अनि कतिवटा छोरी, छोरो, अर्को छोरी, अर्को पनि छ होइन, छोरा छोरी।
मेरो आमाको
होइन आमाको
तपाईँका छोराछोरी कतिजना हो?
मेरो छोरी खोइ कतिवटा हो यो एउटा।
होइन,
ऊ त छोरी नातिनी,
अच्छा,
नातिनी हो।
कतिजना
मैले त जन्मिएकै यति हो मेरो भएको जति।
कतिवटा छोरी? छोरी कतिवटा हो?
दुईवटा
छोरो?
कान्छी छोरी,
अनि छोरा कतिजना?
छोरा नि दुईवटा।
दुईटा। ल, तपाईँको विवाह चाहिँ कसले मागेर बिहा भएको थियो नि?
कसले माग्यो,
तपाईँलाई कसले मागेर चाहिँ?
खोइ कसले माग्यो, ससुरहरू माग्नु गयो नि।
यो आमा प्राय मैले गुरुङहरू पोखरामा अरू गुरुङ आमाहरूसँग कुराकानी गरेको छु। गुरुङहरूमा मामाको छोरी फुपूको छोरीहरू यताउता चल्ने चलन हुँदो रहेछ। तपाईँहरूकोमा कस्तो हुन्छ?
मामा त्यस्तै छ हाम्रो नि,
तपाईँहरूको पनि त्यही मामाको छोरी फुपूको छोरी, तपाईँको पनि त्यस्तै भएर बिहा भएको?
हो त्यस्तै त्यस्तै भएर हो। हामी मामाको छोरी फुपूको छोरा।
त्यसरी तपाईँको बेलामा तपाईँ मामाको छोरी फुपूको छोरासँग बिहा गर्नुभयो। सपोज तपाईँलाई त्यो फुपूको छोरा मन परेन, म बिहा गर्दिनँ भन्न पाइन्थ्यो पाइँदैन थियो?
म त अब बुढै, अब मन परेर नपरेर नि थाहा भएन। अनि गएपछि त्यहीँ बस्या बस्या भयो, अन्त गएन। मन
होइन, त्यो पछि जाने कुरा होइन कि पहिले बिहा हुनुभन्दा अगाडि म बिहा गर्दिनँ भन्न पाइन्थ्यो कि पाइँदैन थियो?
भन्थ्यो होला, म बुढै, त्यस्तो भन्ने कुरै आएन।
अहिले तपाईँले यस्तो कपडा लाउनु भएको छ, सानो हुँदाखेरि अर्कै कपडा लाउनु भएको थियो, त्यो दुलै हुँदाखेरि के कपडा लाउनु भएको थियो नि?
हजुर, त्यो बेला त अब अलिक बेग्लै थियो कि,
के थियो आमा त्यो कपडाको नाम के भन्थे?
अब अहिले छैन त्यो लुगा।
होइन, नाम के भन्थे?
अब खोइ कस्तो भयो भन्नु, अहिले कहाँ पुगिसक्यो। गाउनको फरिया पनि होइन, बेग्लै फरियाहरू आउँथ्यो।
त्यसो भए त्यो दुलैलाई क्या बोकेर लाँदाखेरि मान्छेले बोक्थे कि डोलामा बोक्थे कि केमा बोक्थे? तपाईँलाई केमा बोकेर लथे?
बोकेर
त्यही त आङमा बोकेर भए
93 वर्षको आमालाई लाज लाएर अलि गाह्रो गाह्रो भइछ, त्यो चाहिँ तपाईँहरूले अलिकति बुझ्नु होला। केमा बोकेको थिएँ आमा? ल, भुइँमा बोकेको भन्नलाई लाज लाएर चाहिँ आमालाई। तपाईँको विवाह गर्दा कति खर्च लागेको थियो थाहा छ तपाईँलाई?
मलाई के थाहा, अब घरमा कति खर्च भयो
कहिले बाले तेरो बिहा गर्दा यति खर्च गरेको या आमाले तिम्रो छोरी तिम्रो बिहा गर्दा यति खर्च भएको भनेर भन्नुभयो कि भन्नु भएन?
भन्नु भएन, हाम्रो बाले नि भन्नु भएन।
6 रुपियाँले दुलैको कपडा किन्नुभएको अरे तपाईँको बाले, 6 रुपियाँले।
कति खोइ होला पनि
अहिले 6 रुपियाँले एउटा चक्लेट पनि आउँदैन।
आउँदैन। अब चारवटी आमा छ मेरो त।
त्यो बिर्सिनु भएछ।
अब
अनि के आमा, तपाईँको त्यो जन्मेको घर, तपाईँको माइती गाउँ भनौँ न, त्यो घर र श्रीमानको घर कति फरक हो नि? हिँडेर जाँदा त्यतिखेर कति समय लाग्थ्यो?
खोइ कतिमा पर्ला नानी, यहाँबाट कति त जिउ पर्ला,
आधी घन्टा जति फरक अरे हिँडेर जाँदाखेरि।
गइरहेको
आधी घन्टा पर्छ होला है।
तपाईँको त्यो श्रीमानको घर को को रचनामा त्यतिखेर तपाईँलाई लाँदाखेरि
त्यतिखेर त थियो अब सासू ससुरा नन्ना देवर थुप्रै थियो,
सबै सँगै थियो?
सबैसँगै थियो। अहिले त को को कता कता पुग्यो, आफू पनि कता पुग्यो,
तपाईँको बेलामा क्या आमा, त्यो दुलैलाई तपाईँको जुन श्रीमानको घरभित्र लाँदाखेरि के चलन गरेर भित्र हुल्नुपर्छ? तपाईँलाई के गरेर लथे भित्र?
आफू पनि अलिक भुरै के के गर्यो बिर्सिसक्यो अब त।
त्यसो भए छोराको बिहा गर्दा बुहारीलाई के गरेर भित्र ल्याउनु भयो त्यो त सम्झनु न,
खोइ बिर्सिएछ।
बिर्सनु भयो? ल, त्यो पनि अहिले म छोरा छोरीसँगै सोधौँला। अनि त्यसपछि त्यो श्रीमानको घर गएर सबभन्दा पहिलो काम भोलिपल्ट उठेर के काम गर्नुभएको थियो सम्झनुहुन्छ?
अब के गर्नुपर्ने,
तपाईँको माइतमा तपाईँ हुने खाने ठुलो मान्छेको छोरी, चार चारजना आमाको छोरी है, घोडा पाल्ने दाईहरू घोडामा हिँड्नेको बहिनी, तपाईँको परेको घर कस्तो रहेछ नि?
अब के गर्नु, आफ्नो कर्मले जस्तो जस्तो पर्छ उस्तै पऱ्यो होला नि। अब त्यसो घोडा चढ्ने थिएन, केही थिएन।
श्रीमानले के गर्नुहुन्थ्यो?
खोइ
काम के गर्नुहुन्थ्यो?
के गर्नु
कोही विदेश जाने लाउरे हुन्छन्, कोही खेती किसानी काम गर्छन्।
लाउरे नै भएर, लाउरे भएर नै आएको हेर्दा, अनि अब लाउरे भएपछि चाउरे नै भएर बस्यो।
बिहा गरेर
श्रीमानले कतिको माया गर्नुभयो?
हुन्जेल त माया गऱ्यो, अब चाँडै छोडेर हिँडेपछि अब केही न केही
अहिले श्रीमानको कतिको याद आउँछ नि तपाईँलाई?
आएर के गर्नु, आउनु त आउँछ नि।
सबभन्दा बढी के कुरा याद आउँछ श्रीमानको अहिले तपाईँलाई?
अब नजाने बाटोको कुरै नसोधौँ भने जस्तो अब आउने देख्ने होइन के
अहिले तपाईँ र म, तपाईँ 93 वर्षको उमेरमा तपाईँकै छोरीको घरको सोफामा बसेर गफ गरेका छौँ है। यो 93 वर्षमा तपाईँलाई तपाईँको बाको आमाको याद आउँछ कि आउँदैन नि?
आउँछ आउँछ।
सबभन्दा बढी के कुरा याद आउँछ?
अब आमाको नि आउँछ, बाउको नि आउँछ।
त्यही त के कुरा याद आउँछ? कहिले बाले केही छोरीलाई सम्झाएको कुरा याद आउँछ कि आमाले मिठो खानेकुरा बनाएर दिएको आउँछ कि के कुरा याद आउँछ?
बाजा अब मान्छे धेरै भएर बस्ने ठाउँ बेलामा अब बाउको कुरा हामीले सुनेर बस्दैन्थ्यो। अब ठुलो मान्छेहरू बस्थे कि थुप्रै खाडमा, अनि हामी त्यो बाको कुरा सुनेर बसिरहँदैन्थ्यो।
अनि आमाको याद आउँछ आउन्न?
आमा अब घर घरमै बस्ने काम गर्ने आमाहरू त चारवटी आमा, अनि अब त सबैजना सिद्धिसक्यो, छैन कोही।
जस अहिले आमा बाको पनि याद आउँछ, आफ्नो श्रीमानको पनि याद आउँछ।
आउँछ आउँछ, आएर के काम,
अनि बिहा गरेर लगेको घरमा क्या आमा, तपाईँ त अब बुहारी हुनुभयो नि, माइतमा छोरी भएर पुलपुलिएर हुर्किनु र आफैले घर गरेर खानु बुहारी भइसकेपछि त फरक हुन्छ। श्रीमानको घर गएर कतिको दुःख गर्न पर्यो नि तपाईँलाई?
अर्का घरमा त दुःख परिहाल्छ नि।
के के गर्नुहुन्थ्यो काम?
अब घरमा अब के के गर्नुपर्ने हो, आफ्नो घरमा केही त्यो के अरे के भन्छ है, त्यो लिप घस गर्दैन हामी माइतमा, त्यो पनि गर्नुपर्ने। अब त्यस्तै
बिहानमा कति बजे उठेर काम गर्न थाल्नुहुन्थ्यो?
बेलामै उठ्नु पऱ्यो नि। अब अर्काको घरमा भएपछि त
त्यो आफैले जानेर उठ्नुहुन्थ्यो कि तपाईँलाई अरूले उठाउँथे?
आफूले जान्ने नि, अब उठ्नुपर्ने होला भनेर उठ्थ्यो नि।
मैले अरू अरू जातमा क्या तपाईँहरूको तामाङसँग मैले अब मेरो विचारमा तपाईँ दोस्रो हो कि तेस्रो हो तामाङ आमा कुरा गरेको है आमा? मैले धेरै अरू अरू जातका नि कुरा गरेको छु, तर त्यसमा सबभन्दा बढी बाहुन जातमा बढी त्यो आमा बाबाहरूसँग कुराकानी गरेको छु। बाहुनहरूको सासूहरू एकदम रुखा कडा त्यस्तो देखेँ। तपाईँको सासू कस्तो हुनुहुन्थ्यो, तामाङहरूको कस्ता हुन्थे? त्यस्ता रुखा हुन्थे हुँदैन थिए?
खोइ त्यस्तो विधि साह्रै नै रुखो त थिएन, राम्रोसँगले काम नदेखेको यो गर ऊ गर भनेर देखाइदिने, नदेखेको आफूले गरेर गर्ने
अरू अरू जातको कस्तो देखेँ भने बुहारी भनेको मान्छे नसोच्ने, नोकर जस्तो व्यवहार गर्ने, खाना पनि नदिने, सुत्न पनि नदिने, उसले खालि काम मात्रै गरिदिए हुन्छ भन्ने देखेँ।
हो होला। त्यस्तो परेन त्यस्तो त, हाम्रो त राम्रो थियो।
तपाईँले त्यस्तो गर्न परे परेन? ए,
डर लाग्ने अब म त आफै चाँडै उठेर हिँड्दा त के के भएको हो खै म त बिर्सिसकेँ,
तपाईँको गाउँतिर क्या आमा त्यतिखेर यो भूत प्रेत पिचास यो डराउनु हुन्छ नि, मान्छेलाई डर दिने क्या, तर्साउने, त्यस्ता कुराहरू हुन्थ्यो कि हुँदैन थियो?
त्यस्तो कोही थाहा पाएन, थाहा पाएन।
थाहा पाउनु भएन? ए, तपाईँको माइतको ठाउँ सुखी ठाउँ हो कि तपाईँ परेको घरतिरको ठाउँ सुखी ठाउँ हो?
ए माइत त कता कता नि मेरो त
हुन त छोरी मान्छेलाई माइत भनेको त्यसै प्यारो हुने भयो है।
भयो,
तपाईँ पनि अहिले तपाईँले भनेको कुरा पनि माइती अलि हुने खाने भएको हिसाबले माइती मन पर्ने त छुट्टै कुरा हो, तर ठाउँ सुख र दुःख हिसाबमा कता फरक, कति राम्रो हो?
धेरै राम्रो थियो मेरो।
माइत राम्रो थियो? ए,
कति कति
त्यसरी त्यसो भए माइत राम्रो भएर अलि नराम्रो ठाउँमा परेर कहिले कहिले बासा आमासँग गएर रुनुभयो कि रुनु भएन तपाईँ?
ऊ बेलामा रोयो होला त, अब अहिले बिर्सिसक्यो।
दुःख परेर मन दुखेर हुन्छ नि कहिले कहिले, मलाई किन त्यस्तो ठाउँमा दियौ, मलाई यस्तो गाह्रो भयो भनेर बा आमासँग गएर पीडा पोख्ने काम गर्नुभयो गर्नु भएन?
गरेन, अब कसलाई भनेर के हुने भनेन।
भन्नु भएन। अरू के के काम गर्नुहुन्थ्यो तपाईँले?
त्यही घर पोत्ने घरतिरकै काम मात्रै हो, त्यति छ, दुःख थिएन, थिएन।
खाना लाउनलाई कतिको दुःख हुन्थ्यो? थिएन। दर्शकहरूलाई नमस्ते फेरि पनि भने मैले कार्यक्रमको बिचमा गएर स्वागत गरेँ, किन भन्दा आमाले कतिपय कुरा उमेरका हकले र विभिन्न उमेर हुँदाहुँदै बिरामी हुने अवस्था, विभिन्न कुराहरूले मान्छे सबै कुराहरू स्मरण शक्ति कतिपय गुमाएको हुनसक्छ। कोही मान्छे 100 वर्षसम्म पनि फेरि एकदम ताजै गफ गर्ने, सबै दिमागमा चाहिँ ती कुराहरू ताजै राख्ने, कतिपयले बिर्सने कुरा यी सामान्य कुरा हुन्। त्यही भएर आमासँग मैले कुरा गरिराख्दाखेरि चाहिँ कतिपय कुरा बिर्सेको मलाई आभास भएको हुनाले मैले चाहिँ आमाको परिवारहरूलाई सँगै राखेको छु। अहिले चाहिँ अलिअलि ब्याकग्राउन्डमा बोलेका उहरू देख्नुभएको थियो भने अब प्रत्यक्ष रूपमा आमाको दुईजना छोराहरू हुनुहुन्छ, उहाँ चाहिँ नातिनी हुनुहुन्छ। र म पोखराबाट विशेष गरी मेरो टिकटकमा उहाँ म्याडमले चाहिँ हेर्नुभएको रहेछ र अनि उहाँ मार्फत यो टिकटक मार्फत चाहिँ उहाँसँग सम्बन्ध भएर अनि म अहिले चाहिँ आमाको अगाडि चाहिँ बसेको छु। तपाईँ र म भेट गराउने चाहिँ जो उहाँले गराइदिनु भएको हो, मलाई आमासँग भेट गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
के गर्नु र यस्तो
अब तपाईँ कान्छो छोरा, उहाँ जेठो छोरा, आमाको दुईवटा छोरा।
कान्छो छोरा
अब म कान्छोबाट सुरु गर्छु है। तपाईँको आमाले गरेको दुःख तपाईँले के के देख्नुभयो?
मेरो आमाले गरेको दुःख त अब पहिलादेखि नै अब खेती किसानीमा हुनुहुन्थ्यो आमा, होइन, आमा बुवाहरू सबैजना। अब खेतबारीको कामदेखि लिएर सबै अब घरदेखिको कामदेखि लिएर सबै गर्ने क्रम त अब आफूले देखेकै हो, देखेँ आएँ। दुःखकै कुरा गर्ने क्रममा त अब गाउँघरको खेती किसानमा गर्नुपर्ने दुःखहरू त अब मैले भनिरहनु नपर्ला।
त्यो बेलामा त्यो परिवेशमा आफूले दुःख नगरिकन आफूले नउब्जाइकन खान पाइँदैन थियो।
खाना पाइँदैन थियो,
आफ्नै खानाको लागि लाउनको लागि भए पनि आफैले दुःख गरेर सङ्घर्ष गरेर खाने त्यो जमाना हो। अहिले पैसा भयो भने जे कुरा पनि किनेर खान पाइयो, त्यो बेला पैसा भएर पनि किनेर खान पाइँदैन थियो।
किनेर खान पाइयो।
त्यही भएर ती दुःख त भए।
हो,
कहिले कहिले आमाले साह्रै दुःख गरेको त्यस्ता कुराहरू तपाईँलाई याद छ कि छैन? अलि यस्तो नगरेको भए, आमालाई यस्तो भोग्नु नपरेको भए भन्ने कुराहरू तपाईँले त केही देख्नुभयो कि देख्नु भएन?
त्यसमा चाहिँ अब के भन्नु,
हुन्छ। आमाको छोरा कान्छो छोरा भएर अहिले आफूलाई कतिको गर्व लागेको महसुस हुन्छ नि?
अब गर्व लाग्छ। अब आमाले
हुन त आफ्नो आमालाई आफ्नो बालाई मन नपराउने मान्छे त कमै हुन्छन् होइन? वा कोही कोही त देखिन्छन् यो समाजमा फेरि बाबुआमालाई हेला गर्ने मान्छे, नत्र समग्रतामा हेर्दाखेरि बा आमालाई मन नपराउने माया नगर्ने कमै हुन्छन्। त्यो त सामान्य नै भयो। तर अलिकति हुन्छ नि गर्व, ओहो म मेरो आमाको कोखबाट जन्मेर म आज यस्तो भएँ भन्ने प्रकारको गर्व चाहिँ हुन्छ कि हुन्न?
त्यो गर्व त भइहाल्छ नि।
अब अलिकति कान्छो भयो भन्दा जेठो छोरालाई त अनुभव अलि बढी नै हुन्छ, दुईवटा भोटो भए पनि बढी फटालेको भन्ने कुराहरू हुन्छ नि।
हजुर।
आमालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नो आमालाई?
अब आमा भनेको यो संसारमा सबभन्दा ठुलो नै ठान्नुपर्ने रहेछ, ठान्दछु।
सबै
आमा नभएको भए हामीले यो संसार देख्न पनि पाइन्न थियो। अब हुन त हरेक आमाले आफ्नो छोराछोरीहरू धेरै माया प्रेम गर्नुहुन्छ भन्ने त सुनेको छु होइन। अब मेरो अनुभवमा मलाई सबभन्दा पहिला त अब म पछि त भाइ बहिनीहरू धेरै पछि पछि जन्मेको होइन। म 11 वर्षसम्म हुँदाखेरि मैले 5 वर्षको उमेरदेखि थाहा पाएको आमाले मलाई यति माया गर्नुहुने, यति माया गर्नुहुने, म अलिकति ठेस लागेर रोएको देख्नुभयो भने आमाले मेलापातै छोडेर बस्नुहुन्थ्यो घरमा, घाँस दाउरै गर्न छोड्नुहुन्थ्यो। मेरो छोरालाई केही भयो के भयो भनेर पिर मानेर बसिरहनुहुन्थ्यो। त्यस्तो किसिमको माया गर्नुहुन्थ्यो मलाई। अनि त्यो हिसाबले अनि अब मलाई पनि माया त एकदमै लाग्छ। मैले बुझेँ आमाले मलाई यस्तो माया गर्नुहुन्छ। अनि दुःख त्यस्तै दुःख गर्नु पर्थ्यो, घाँस दाउरा मेलापात घरको धन्दा सबै गर्नु पर्थ्यो।
त्यो कुरा मैले सुन्दैन।
अब म जन्मेर 7-8 वर्ष भएपछि मात्र मैले बालाई देखेँ।
ए भन्नाले बा विदेश हुनाको कारणले?
अब म गर्भमै
ए ए
हुँदाखेरि बा चाहिँ विदेश जानुभएछ। अनि विदेश जानु भएपछि घरमा आमा र आमाको आमा हुनुहुन्थ्यो, हजुरआमा। अनि आमाको आमा 4वटा भएको कारणले अनि छुट्टै छुट्टै घरमा बस्नुहुन्थ्यो। म पनि मामा घरमै जन्मेको, मामा घरमै हुर्केको हो।
ए
अनि आमाले आफ्नो आमालाई लिएर एउटा घरमा बस्नु भएको थियो। अनि आमा अलिक बुढी मान्छे भइहाल्यो। अनि आमा एकजनाले खेतीपाती वस्तुभाउ सबै पालेर जहान परिवार सबैको जिम्मेवारी नै उहाँले वहन गर्नुहुन्थ्यो। त्यसरी मैले थाहा पाउँदाखेरि 7-8 वर्षको उमेरसम्म मैले आमा एक्लैले काम गरेको देखेँ मैले।
हाम्रोतिर यो म अलिकति पश्चिम, तपाईँहरूको भन्दा पश्चिमको भएको हुनाले, म पोखराबाट आएको हुनाले त्यतातिर मैले त्यो बेलाका महिलाहरूमा के देखेँ भने अलिक दुःख गर्ने महिलाहरूले मलाई के भन्नुहुन्थ्यो भने एउटा हलो जोत्ने काम गरिनँ बाबु मैले, एउटा घर छाउने काम गरिनँ, किन भन्दा त्यो हलो जोत्ने र घर छाउने काम महिलाहरूले गर्न हुँदैन भन्ने चलन रहेछ त्यतिखेर। यतातिर कस्तो थियो नि?
होइन, हाम्रोतिर पनि त्यस्तै हो, महिलाले हलो जोत्न हुँदैन, घर छाउनु हुँदैन, बाँकी अरू सबै काम गर्न हुने र गर्नुपर्ने पनि, भारी बोक्नेदेखि लिएर अब हरेक धन्दा अब कुटो कोदालो सबै थोक गर्नु पर्थ्यो। अनि सम्पूर्ण काम चाहिँ नै महिलाले नै गर्नु पर्थ्यो, धेरै जस्तो त महिलाले नै गर्ने हो नि।
अनि अब अर्को कुरो, म यो किन पनि यो फरक प्रसङ्गमा कुरा गरिरहेको छु भने मैले अहिलेसम्म गरेका उहरूभन्दा अलिकति कल्चरगत फरक तपाईँहरू भएको हुनाले चाहिँ जस्तै प्रायःजसो अन्य जातिहरूमा पुरुषबाट महिलाहरू दबिएको त्यो बेला पुरुष देखेपछि पुरुषको अनुहारमा हेरेर ठाडो आँखा लाएर छोरी मान्छेले बोल्न नहुने, तपाईँको आमाको बेलामा तपाईँको गाउँठाउँमा तपाईँको कल्चरमा के थियो त्यस्तो कुराहरू हुन्थ्यो कि हुँदैन थियो?
त्यो हुन्थ्यो, मैले देखेँ, थाहा पाएँ। मेरो हजुरबुवाको पनि मैले देखेँ आमाको बा आमाहरूको। हाम्रो हजुरबुवाको चाहिँ एउटा स्वभाव कस्तो थियो भने पुरुष प्रधानलाई एकदम महत्त्व दिएको जस्तो। हजुरबुवा राजनीतिमा लाग्नु भएको, राजनीति गर्नुहुन्थ्यो। अनि घरको काम दायाँ बायाँ कुनै पनि घरको कामहरू चाहिँ सबै अरूले नै गर्ने हो, हजुरबुवाले गर्नुहुन्थ्यो। र श्रीमतीहरू सबैले चाहिँ काम गर्नुहुन्थ्यो। तर पनि हजुरबुवासँग चाहिँ एकदम डराउनु पर्ने क्या, उहाँको श्रीमतीहरू अनुहारमा हेरेर कुरा गर्न नसक्ने, नपाउने। अनुहारमा हेरेर कुरा गऱ्यो भने मलाई हेप्यो भनेर थप्पड हान्नु हुने, त्यस्तो जमानाको हजुरबुवाको सम्बन्ध चाहिँ मैले देखेँ। तर मेरो आमा र मेरो बाको पालादेखि चाहिँ मैले त्यो र्याङमा चाहिँ हाम्रो तामाङ जातिमा चाहिँ पुरुषले महिलालाई दबाएर राखेको चाहिँ मैले देखिनँ।
अहिले त यस्तो भइछ अरे, फेरि ठ्याक्कै उल्टो भइछ अरे। यो त आमासँग सोध्ने कुरा मैले तपाईँसँग सोधिरहेको छु। पहिला पहिला पुरुषहरूले महिलालाई दबाए, अहिले महिलाहरूले पुरुषलाई दबाएछन् अरे। तपाईँहरूको कल्चरमा त्यो छ कि छैन?
हाम्रो त्यही मैले भने नि, हाम्रो कल्चरमा आमाहरूले बाहरूलाई नै अलिक बढी दबाबमै राख्नुहुन्छ। आमाहरू बाउ देखेर डराउनुहुन्न। हजुरबुवाको पालासम्म चाहिँ मैले अघि भनिहालेँ, हजुरआमाहरू असाध्यै डराउनुहुन्थ्यो, मुखमै हेर्न सक्नुहुन्न थियो, मैले थाहा पाएर।
तपाईँलाई व्यक्तिगत हिसाबमा अहिलेको चलन मनपर्छ कि त्यो चलन मनपर्छ तपाईँलाई?
हजुर होइन, मलाई त यही चलन मनपर्छ, मेरै चलन मनपर्छ अहिले।
आफू दबिएर बसेको मनपर्छ?
होइन, दबिनु त्यति दबिनु पर्दैन, एकदम लेभलमा बसेका छौँ हामी।
होइन, यो त मैले एउटा इक्जाम्पल मात्रै भनेको, कोही मान्छे दबियो होला, कोही अलि फ्रिडम होला, ती छुट्टै कुरा भयो।
त्यो साह्रै नै दबिएर बस्नु चाहिँ त राम्रो होइन, होइन। तर पनि तामाङहरूको संस्कारमा चाहिँ, तामाङहरूको चाहिँ एउटा रीतिरिवाजमा चाहिँ अलि श्रीमती अलिक जङ्गिने खालको हुन्छ, श्रीमानलाई अलिक दबाउनु खोज्ने खालको नै मैले प्रायः जस्तो देख्छु कि।
अनि अर्को कुरा, म जस्तै म बाहुन भएको हुनाले मेरै कल्चरको सापाटी लिएर तपाईँलाई सोध्छु। पहिला पहिला जस्तै उहाँ आमाहरूको उमेरको, मेरो आमा हजुरआमाहरूको उमेरको मान्छेहरूलाई बाबुआमाले जसलाई दियो दियो। अझ हाम्रोमा त के भने छोरी मान्छे 7-8 वर्षको, छोरा मान्छे 30, 35, 40 वर्षको। हेर्नुहोस्, त्यस्तो सुन्दै कथा जस्तो लाग्ने यो बाहुनहरूको त्यस्तो म्याक्सिमम् देखेँ पहिला पहिला। त्यो छोरी मान्छे चाहिँ बाहिर निस्कनुभन्दा अगाडि नै बिहे गर्नुपर्ने चलन, त्यो कारणले चाहिँ बिहा गर्ने। अनि कतिपय कुरा कोही कोही ठाउँमा कस्तो पनि देखेँ, त्यो बाबुआमासँग पैसा चाहियो भने त्यो छोरी बेच्ने, 200-300मा त्यो पैसाको लागि पनि छोरी बेच्ने चलन त्यस्तो पनि रहेछ कोही कोही ठाउँमा, त्यस्तो पनि देखेँ। अब तपाईँहरूको कल्चरमा त्यस्तो प्रकारको थियो कि थिएन त्यतिखेर? छोरी मान्छे सानो उमेरमा बिहा गर्ने, छोरा मान्छे पाको उमेरमा बिहा गर्ने?
मैले थाहा पाएर हाम्रो कल्चरमा चाहिँ प्रायः जस्तो बा आमाहरूले 16 वर्ष पुगेको छोरालाई ल अब उमेर पुग्यो, छोराको बिहे गर्नु पर्यो कुरो राख्नुहुन्थ्यो। अनि बुहारी कस्तो खोज्ने भन्दाखेरि छोराभन्दा अलिक जेठै खोज्ने कि, अलिक काम गर्न सक्ने, काम गर्न सकोस् भनेर अलिक जेठै जेठै खोज्ने, 1-2 वर्षको जेठो पनि खोज्ने, छोराभन्दा बुहारी जेठो खोज्ने।
ए छोरोभन्दा बुहारी।
सकेसम्म त मेल खाने गरी नै बिहे हुन्थ्यो। तर पनि जेठो भयो भने पनि बिहे गराउने नै चलन थियो कि,
ए अनि अहिले मैले आमासँग सोधेको थिएँ नि, त्यो तपाईँले पनि सुन्नुभयो, जुन त्यो फुपूको छोरी मामाको छोरीको कुरामा त्यो म योसँग बिहा गर्दिनँ भनेर भन्न पाइन्थ्यो पाइँदैन थियो, या केटाले या केटीले क्या?
जसले पनि पाइन्छ। तर हाम्रो अहिले त झन् त्यो त ठ्याक्कै बन्दै जस्तै भइसकेको छ होइन। मामाको छोरा छोरी अथवा फुपूको छोरा छोरी अहिले चाहिँ हामी दाजुबहिनी नै पर्छ भनेर त्यति बिहेबारी चल्दा गरेको छैन अहिले चाहिँ। त्यो बेलामा चाहिँ धेरै जस्तो मामाको छोरा र फुपूको छोरी बिहे गर्ने चलन रहेछ, तर जबरजस्ती गर्नै पर्छ भन्ने चाहिँ थिएन।
ए
त्यो चाहिँ मैले सुने अब गुरुङहरूमा चाहिँ मामाको छोराले फुपूको छोरीलाई ल म बिहे गर्दिनँ भन्यो भने मात्रै अनि त्यो छोरीले अर्को म जान पाउने सुनेको थिएँ मैले।
मैले कोही कोही आमाहरू, गुरुङ आमाहरू यस्तो पनि भेटेँ, म जान्न यो केटासँग बिहा गर्दिनँ भनेर लुक्न जाँदा पनि त्यो केटा पक्षको मान्छे आएर बल जबरजस्ती तानेर लाने चलन रहेछ क्या।
हो, त्यो गुरुङमा त्यो रहेछ।
अँ
त्यही त मैले भने नि, गुरुङ मामाको छोराले मामा फुपूको छोरी म बिहे गर्दिनँ, ऊ म अर्कै बिहे गर्छु भन्यो भने बल्ल उसले अर्को गर्न पाउने फुपूको छोरीले, नत्र भने मामाको छोराको स्वीकृति नपाइकन अन्त बिहे गर्न नपाउने फुपूको छोरीले, त्यस्तो चलन चाहिँ गुरुङहरूमा सुनेको थिएँ।
अँ अँ
तर हाम्रो चलनमा चाहिँ हाम्रो तामाङहरूकोमा चाहिँ मैले त्यो जबरजस्ती चाहिँ थाहा पाइनँ होइन, जबरजस्ती गरेको चाहिँ थाहा पाइनँ। तर धेरै जस्तो बिहे चाहिँ हुन्थ्यो मामाको छोरा।
तपाईँले अहिले घाँटीमा माला झुन्डाइराख्नु भएको छ है, यसलाई विशेष त के भन्छ?
यसलाई बोधिचित्तको माला भन्छ।
बोधिचित्तको माला।
हजुर,
भनेपछि तपाईँहरू बुद्धिस्ट प्राय बुद्धिस्ट हो कि सबै बुद्धिस्ट हो कि कस्तो हो तपाईँ?
यस्तो रहेछ। अब हाम्रो पिता पुर्खाहरू बुद्धिस्ट नै रहेछ पहिला नेपालमा। अब हाम्रो पुर्खा त खास गरिकन तिब्बततिरबाटै झरेको जस्तो लाग्यो मलाई होइन, बुद्धिस्ट नै थिए। अब बिस्तारै बिस्तारै नेपालमा अब राजनीतिको परिवर्तन क्रम अथवा राज्यको परिवर्तनले अब यो बुद्ध धर्मलाई मास्दै मास्दै लगेको कारणले अब हाम्रो तामाङ जातिहरू बुद्ध धर्मबाट अलिक टाढा भएको जस्तो देखिन्छ। तर एउटा संस्कार चाहिँ जन्म र मृत्युको संस्कारलाई चाहिँ बुद्धिस्ट धर्मले त्यागेको रहेनछ। त्यो संस्कार अनुसार अहिलेसम्म तामाङ जातिमा बुद्ध धर्मैबाट संस्कार गरिन्छ। र अहिले यो पछिल्लो समय यो बहुदल आएपछि चाहिँ नेपालमा बहुदल आएपछि चाहिँ अलिकति बुद्ध धर्मले फेरि टाउको उठाएको जस्तो देखियो। र अहिले छ्यास छ्यास्ती जताततै बुद्ध धर्मको चाहिँ प्रचार प्रसार पनि भइरहेको छ। र कतिपयले अब बुद्ध धर्मलाई चिन्यो जान्यो, ओहो यो धर्म त राम्रो रहेछ भन्ने बुझेर त्यसमा लाग्नेहरू धेरै हुँदैछ। तर प्रायः जस्तो तामाङहरू अझै पनि बुद्ध धर्मलाई राम्रोसँग चिन्न सकेको छैन, संस्कार चाहिँ छोडेको छैन। मृत्यु संस्कार जन्म संस्कारलाई चाहिँ अब लामा राखेरै नै गर्ने चलन छ। लामा भनेको हाम्रो बुद्धिस्ट धर्मको गुरु हो। उहाँहरूबाट चाहिँ यो एउटा संस्कार एउटा बचेको रहेछ। त्यही अनुसार चाहिँ अब हामीले अहिले आएर बुद्ध धर्मको विषयमा अलिकति सोधखोज गर्दाखेरि बुद्ध धर्म भने हाम्रो पिता पुर्खाले नै मान्दै आएको रहेछ। र बुद्ध धर्म भनेको यस्तो रहेछ कि जीवनमा यो जीवनलाई जिउँदो छँदा पनि राम्रो गर्ने, मृत्यु भइसकेपछि नै राम्रो हुने खालको चाहिँ धर्म रहेछ भन्ने कुरा अलिकति बुझेको हुनाले म चाहिँ यसमा लागेको हो।
धर्म मात्रै नभइकन तपाईँहरूको कल्चर के के छ नि, तपाईँहरूको जुन पुरानो कल्चरहरू रीतिरिवाजहरू त्यो अहिलेका युवा पुस्ताहरूले कतिको अँगालेको पाउनुहुन्छ नि तपाईँले?
हजुर, रीतिरिवाजहरू अब कल्चरको कुराहरू
जस्तै तपाईँहरू कल्चरका कुराहरू होइन, धर्मकै कुरा होस्, त्यस्ता कुराहरू अहिलेको युवा पुस्ता जस्तै पोसाकका कुरा होस् होइन, आफ्नो आफ्नो जातको आफ्नो आफ्नो पोसाक हुन्छ, ती कुराहरूलाई युवा पुस्ताहरूले कतिको अँगालेको पाउनुहुन्छ कि?
अब यस्तो हेर्नुहोस्, मैले थाहा पाएअनुसार अब हाम्रो जातिहरूले भाषै अलिकति छोड्दै गइसक्यो। जस्तो अब हाम्रोतिर नुवाकोटतिर तामाङहरू र्याङदेखि तलतिरकोले भाषै बोल्न छोडिसक्यो। अनि वेशभूषा पनि खासै त्यस्तो वेशभूषामा पनि चासो दिएको देखिँदैन। अब यो पछिल्लो समय यो तामाङ घेदुङले चाहिँ अलिकति तामाङ रीतिरिवाजलाई चाहिँ तामाङ संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ भनेर लागिरहेको छ होइन, वेशभूषा भाषा सबै कुराहरूमा। अब हामीले चाहिँ अलिकति त्यो छोडेको जस्तो क्या, आफ्नो जातित्वलाई, जातित्वको चाहिँ संस्कार संस्कृतिहरूलाई त्यो त्यति विशेषता नदिएको जस्तो लाग्छ हामीले चाहिँ।
छोरासँग कुरा गर्छु एकछिन, सुनेर बस्नुहोस् है।
हुन्छ
है, तपाईँका कुरा तपाईँको मुखबाट सुन्नुपर्ने कुरा म आज तपाईँको छोराबाटको सुन्दैछु। तपाईँ एकदम लजाउनु भयो है, त्यही भएर म छोरासँग कुरा गरेको है।
हजुर।
यी छोराले भनेको कुरा तपाईँले भनिदिने हो भने म कति खुसी हुन्थेँ
छोराले भन्छ मैले जान्दैन,
हो। अहिले तपाईँले दुःख गरेको कुरा भन्दै भन्नु भएन, तपाईँको छोराहरूलाई सबै थाहा रहेछ, तपाईँले त्यति धेरै दुःख गर्नुभयो रहेछ, त्यसरी आमालाई ल्याएर राख्नुभयो रहेछ, श्रीमान बाहिर हुँदा पनि छोरालाई त्यसरी माया ममताले हुर्काउनु भयो रहेछ, त्यो सबै बिर्सनु भयो तपाईँले। छोराको खुट्टा ठेस लाउँदा पनि मेला नगइकन छोरालाई हेरेर माया गरेर बस्नु हुँदो रहेछ। छोरालाई के खाना दिनुहुन्थ्यो नि त्यसरी सानो हुँदाखेरि?
जस्तो छ आफ्नो घरमा त्यस्तै,
के थियो तपाईँको घरमा? आटो, पिठो, रोटो, ढिँडो, मकै, भात के थियो?
जस्तो हुन्छ उस्तै।
के दुध हुन्थ्यै हुन्थेन घरमा।
अलिकति छोरासँगै कुरा गर्छु म। अहिले आमासँग त विवाहको कल्चरका कुरा सोधेको, आमाले अलि भन्न सक्नु भएन। तपाईँहरूको त्यो मामाकै छोरी या फुपूकै छोरीसँग बिहा गर्दा पनि त्यो माग्न जाँदाखेरि रित कसरी हुन्छ, के के गरेर जानुहुन्छ?
ए त्यस्तो चाहिँ अब हाम्रो रीतिरिवाजमा चाहिँ 6-7 वटै रीत बुझाउनु पर्ने हुन्छ।
त्यसलाई सर्टकटमा के के गर्नुपर्छ?
सुरुमा तपाईँको मगनी प्वाङ भन्ने हुन्छ।
त्यसमा त्यो प्वाङ भनेको के हो?
प्वाङ भनेको अलिकति एउटा सानो सुरैमा रक्सी बोकेर जाने, त्यसलाई प्वाङ भन्ने चलन रहेछ। त्यो लिएर गएर सोध्न जाने, तपाईँको छोरी अब मेरो छोरालाई बिहे गर्नलाई दिनुहुन्छ कि दिनुहुन्न भनेर सोध्न जानेलाई त्यो सोधनी प्वाङ भन्नु हुँदो रहेछ। अनि सोधनी प्वाङमा गइसकेपछि अनि ल अब तपाईँको छोरालाई मेरो छोरी दिने त्यहाँ छोराछोरी भेटाउनु पर्ने, मन्जुरी गर्नुपर्ने केही पनि छैन। बाबुआमाले जस्तो मन लाग्छ त्यस्तै गर्ने हो। अनि त्यो हिसाबमा पहिला सोधनी प्वाङ, अनि सोधनी प्वाङमा चाहिँ राजी भएपछि अब मगनी प्वाङ अर्कोचोटि जाने, फेरि कुनै दिन अर्कोचोटि फेरि अलिकति ठुलो
त्यही सेम रक्सी नै
सेम त्यस्तै रक्सी बोकेर जाने, त्यसलाई पनि प्वाङ भन्ने चलन रहेछ हाम्रो। अनि मगनी गर्न गएपछि ल माग्न आयो भनेर अब पाहुना आयो भनेपछि अब राखेर अनि सबै परिवार बसेर कुराकानी चलाउने। ए ल त्यसमा चाहिँ नि अब दिने नदिने सबैजना सल्लाह गरेर दिने भएपछि ल अब तपाईँको छोरालाई मेरो छोरी दिने भएँ भनेपछि अब अर्कोचोटि चाहिँ अब ठेगानको प्वाङ जानुपर्छ फेरि। मगनीसम्म चाहिँ भयो होइन। अनि मगनीसम्म भइसकेपछि अब ठेगान, अब बिहे कहिले गर्ने त्यो ठेगान गर्न चाहिँ अब सल्लाह गर्ने, यता घर सल्लाह उता माइती सल्लाह, सबै सरसल्लाह गरेर कहिले गर्न उचित हुन्छ भन्ने कुरा सबै पहिल्यै सल्लाह गरेपछि अनि त्यो दिन तोकेर ल ठेगान गर्न जाने भनेर ठेगानको प्वाङ लिएर फेरि जानुपर्छ। त्यो ठेगानको प्वाङमा चाहिँ अलि धेरै लानुपर्छ। त्यो ठेगानको प्वाङ लाने बेलामा चाहिँ तपाईँको केटा पक्षको अब माइतीहरू सबै दाजुभाइ सबै बसेर सबैलाई पुग्ने गरी अलिकति ठुलै लानुपर्ने। त्यसमा चाहिँ अब रक्सी अनि सितान त्यो चलन चाहिँ त्यो ठेगानसम्म भयो। अनि ठेगान भइसकेपछि अब बिहेको दिन आउनु पऱ्यो होइन। त्यो बिहेको दिनको लागि चाहिँ बिहेको अब ठेगान भइसक्यो नि, यो दिन बिहे हुन्छ भन्ने कुरा। अनि बिहेमा अब के के ल्याउने, के के लानुपर्छ भनेर त्यो अब सरसल्लाह गरेपछि अब माइती पक्षले अब हामीलाई रित सबै पुर्याएर ल्याउनुहोस्। हाम्रो कस्तो हुन्छ भने तपाईँको 4 दाम भन्ने हुन्छ, 8 दाम भन्ने हुन्छ, 12 दाम भन्ने हुन्छ। यो सबै कसरी ल्याउन सक्छ त्यसरी ल्याउने भन्ने कुरा हुन्छ कि। अनि 4 दाम अनिवार्य हुन्छ हाम्रो रीतिरिवाजमा। 4 दाम भनेको अब त्यो बिहे गर्ने दिनमा त्यो 4 दामको चाहिँ नि अब त्यो बेलाको कुरा है, अहिले त रक्सी त्यति बोक्दैन। त्यो बेलामा चाहिँ नि अब रक्सीको घैला तपाईँको 8-10 घैला नै बोक्नुपर्ने, अनि त्यही हिसाबले रोटी बोक्नुपर्ने, त्यही हिसाबले अब कुखुराको मासु बोक्नुपर्ने, एउटा सिङ्गो जिउँदो भाले लानुपर्ने, एउटा भाले काटेर त्यसको टाउकोदेखि नङ्ग्रासम्म नफालेर भुत्ला र गु मात्रै फालेर अरू सबै पकाएर लानुपर्ने, त्यो एउटा चलन, पुरानो चलन छ त्यो। त्यो 4 दाम खुवाउने बेलामा अनि एउटा जिउँदो भाले लानुपर्ने। अनि त्यो चाहिँ ठ्याक्कै अब स्वयम्वर सकिएपछि अनि माइती पक्ष र अब घरको पक्ष बसेर ल के के ल्याउनु भएको छ हामीलाई, अब तपाईँले 4 दामको लागि के के ल्याउनु भएको छ ल्याउनुहोस् भनेर माग्ने चलन हुन्छ त्यहाँ। अनि माग्ने बेलामा अनि लगेको कुराहरू कोसेली पातहरू सबै त्यो रक्सीको घैला रोटी मासुहरू सबै अनि राखेर ल यही हो हामीले ल्याएको, अब तपाईँहरू बाँडेर खानुहोस्, के हामीले बाँडेर दिनु पऱ्यो भनेर त्यो पनि भन्छ। अनि खासमा 4 दाम भनेको के रहेछ भन्दाखेरि 4 भाग लाउनु पर्ने क्या, एउटा आमालाई, एउटा माइतीलाई, बालाई, बादेखि लिएर दाजुभाइ सबैलाई माइती भन्छ, एउटा आमा एउटा माइती, दुईवटा भयो। अनि त्यसमा त्योभन्दा अब नजिकको को मामा हुन्छ एउटा, अनि अर्को त्योभन्दा नजिक त्यो त्यस्तै नजिकको अर्को के को हुन्छ फुपू हुन्छ। यसरी 4जनालाई राखेर आमा बा माइती अनि मामा अनि फुपू 4जनालाई राखेर अनि आफूले लगेको केटा पक्षले लगेको कोसेली पात बाँडेर दिने, त्यहाँ सबैलाई बाँडेर दिने, त्यसलाई चाहिँ 4 धाम भन्ने रहेछ। अनि त्यो बाहेक अरू अब रित खाने भन्ने उसमा चाहिँ नि अब पहिल्यै सरसल्लाह गरेर ल हामीलाई 8 धाम पनि चाहिन्छ भन्यो भने 8 धाममा चाहिँ तपाईँको हाम्रो त्यो केटा पक्ष के अरे केटी पक्षको बाउको दाजुभाइ खलक अरू गाउँमा हुन्छ नि,
त्यो अनुसारको नातामा नजिक नजिक भएकाहरूलाई
त्यो अरू अरू नाता पर्नेहरू सबैलाई राखेर खुवाउनेलाई चाहिँ 8 धाम भन्दो रहेछ फेरि। त्यो चाहिँ अलिक ठुलो खर्च चाहियो, ठुलो, त्यो चाहिँ अलिक ठुलो भयो।
त्यो अलि ठुलो अब भोज भयो, त्यो चारधाम अलि सानो भोज भयो भनौँ न।
मेन चाहिँ त्यो 4 धाम हो। त्यो 4 धाम भएपछि अनि सायद करिब करिब बिहे सम्पन्न हुन्छ त्यसबाट चाहिँ। अब त्यो रित अब जस्तो अब होइन हामीलाई 8 धाम नै खुवाउनुपर्छ, हाम्रो गाउँले सबैलाई खुवाउनुपर्छ भन्यो भने चाहिँ त्यही हिसाबले लिएर गएको हुन्छ। तर त्यस्तो चाहिँ अहिले खासै त्यस्तो चलन त छैन। त्यो चारधाम भन्ने चाहिँ अहिलेसम्म छ।
ए।
तर त्यो चारधाममा तपाईँको पहिला पहिला रक्सीको घैला मासु लानु पर्थ्यो भने अहिले दही दुधले मिठाईले फलफुलले पनि चल्छ। त्यो अब परिमार्जित हुँदै आएको छ। यो जाँड रक्सी भन्ने कुरा चाहिँ अलिकति खराब चिज रहेछ भनेर
त्यो केटाकेटीको विवाह गर्दाखेरि रित के हो, के गरेर गर्नुहुन्छ?
रित भनेकै त्यही हो।
त्यही खाने।
मैले रित भनेकै त्यही हो तपाईँको रित।
जस्तै अब जस्तै म बाहुन भएको हुनाले हाम्रो बिहा जग्गिया लाएर त्यहाँ विभिन्न कर्मकाण्ड पूजाहरू गरेर होइन, अनि सिन्दुरहरू हालेर अनि बल्ल आफ्नो बनाइन्छ होइन।
हजुर
उसलाई चुरा पोते लगन यता दिएर उसलाई सिन्दुर हालेपछि बल्ल ऊ श्रीमती भयो। तपाईँहरूको त्यस्तो प्रकारको उही खाने भोज खाने?
होइन, हाम्रो पनि हुन्छ। हाम्रो अब के अरे ताम्बा गान्बा भन्ने हुन्छ। तान्बा भनेको कस्तो हुन्छ नि, एउटा जानकार मान्छेहरू बिहेबारी गराउनलाई सिपालु मान्छे, के के भन्नुपर्ने, के के ल्याउनु पर्ने, के के खुवाउनु पर्ने, रीतिरिवाजमा के के चाहिन्छ भनेर सबै कुरा बुझेको एकजना मान्छेलाई ताम्बा भन्छ। त्यो तान्बा राख्ने चलन छ। अनि एउटा गान्बा राख्ने भन्ने हुन्छ। फेरि गान्बा भनेको चाहिँ त्यो गाउँको सबभन्दा मुख्य मान्छे, सबैले मान्ने गरेको मुखिया जस्तो, त्यो मुखिया जस्तो मान्छेलाई पनि राख्नुपर्ने हुन्छ। अनि उनीहरूको रोहबरमा अनि तान्बाले अब रीतिरिवाज सबै पुर्याएर ल ल यो यो गर्ने, यो यो गर्ने भनेर सबै कुराहरू मिलाएर अनि सबै कुराहरू सम्पन्न गरिदिन्छ। अनि हामीहरूकोमा चाहिँ त्यहाँ सिन्दुर पोते हुँदैन। सिन्दुर त घरमा लगेर हाल्छ, घरमा लगेर हाल्छ, त्यहाँ हाल्दैन, माइतीमा हाल्दैन।
ए घरमा आफ्नो, ए आफ्नो, ए घरमा ल्याएर।
त्यहाँ चाहिँ स्वयम्वर हुन्छ। स्वयम्वरमा चाहिँ अब औँठी सिग्री दिने, माला लाउने, यो प्रक्रिया उस्तै उस्तै हो होइन। स्वयम्वर भइसकेपछि अनि यो खानपिनको कार्यक्रम हुन्छ। अनि खानपिनको कार्यक्रम फेरि अब फेरि एउटा कुरा तपाईँहरूको पुरेद्य गर्ने काम चाहिँ हाम्रो लामाले पनि गर्छ, लामाले गर्छ, लाप्ताबाले गर्छ।
ए
लाप्ताबा भनेको एउटा हाम्रो कुलकुल्यान बुझाउने मान्छेहरू हुन्छन्, उनीहरूलाई लाप्ताबा भन्ने चलन छ। लाप्ताबा नभए लामाले पनि गर्छ। त्यो लामा राखेर चाहिँ नि अब कुलकुल्यान देवी देवताहरू आफ्नो सिमी भूमिहरू बुझाउने काम उहाँहरूले गरिदिइसकेपछि अनि यो विवाह सम्पन्न हुन्छ। अनि विवाह सम्पन्न भइसकेपछि अनि सिन्दुर त्यहाँ हालिँदैन। अनि सबै कुराहरू खानपिनको कुराहरू, टिकाटालोको कुराहरू सबै सकिसकेपछि अनि ल केटा पक्षले लगेको पहिला केटी पक्षकै लुगाले अनि त्यो टिकाटालो सबै भइसकेपछि अनि ल अब केटा पक्षले लगेको लुगा फाटो गरगहना फेरेर अनि अन्माइदिन्छन्। अनि त्यो अन्माइसकेपछि अनि घरमा लगेर केटाको घरमा लगेर केटाको घरमा पनि सिधै भित्र हुन पाइँदैन। छेत्री बाहुनहरूको चाहिँ खुरखुरी नै लगाए जस्तो लाग्छ मलाई होइन।
त्यो के के अगाडि त्यो चामल धान चामलहरू बत्ती बाल्ने त्यो चाहिँ सामान।
अगाडि सबै गरिसकेको
त्यस्तै त्यस्तै के के गर्छ, हाम्रो त्यो चाहिँ गर्दैन। हामीहरूको चाहिँ के भन्छ लाप्ताबा अथवा लामा राखेर फेरि हाम्रो घरको कुलकुल्यानलाई बुझाउनुपर्छ। त्यहाँ हाम्रो घरको कुलकुल्यानलाई ल यो घरमा नयाँ सदस्य आउँदैछ, तपाईँहरूको कुलमा मिसिनलाई यो यसलाई तपाईँहरूले तपाईँ कुल देवताले रक्षा गर्नुहोस्, राम्रो गर्नुहोस्, यसलाई नराम्रो नहोस् भनेर त्यो बुझाउने काम हुन्छ त्यहाँ एउटा लाप्ताबा अथवा लामाबाट।
ए
अनि त्यसपछि अनि बल्ल भित्र हुल्ने काम गर्छ, सासूले समातेर हुल्छ घरभित्र। त्यसरी चाहिँ विवाह सम्पन्न हुन्छ मैले थाहा पाएको छु।
हुन्छ। तपाईँहरूको समुदायको केही कल्चरका कुरा, केही रीतिरिवाजका कुरा प्रस्ट्याइदिनु भयो। आमाको माध्यमबाट तपाईँसँग पनि भेट्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई पनि धन्यवाद।
हस् त।
अब पालो अलिकति नातिनीको, उहाँ नातिनी हुनुहुन्छ अनि उहाँले मलाई भेट गराइदिनु भएको हो। हजुरआमालाई साथमै हुनुहुन्छ, अहिले पनि माया मानेर ढिँडो खुवाइदिनु भयो, त्यो देखेँ। अलिकति बढी अहिले तपाईँको मम्मीले कि कसले भन्नुभएको थियो बढी अलि हेर्ने भनेको उसैले हो भन्ने कुराहरू यहाँ कसले निकाल्नु भएको थियो? त्यत्तिको हजुरआमालाई स्याहार सुसार गरिराख्दाखेरि कस्तो लाग्छ नि
खुसी लाग्छ त्यो त अब।
अहिले विशेष गरी अलिकति फेरि त्यो भन्दै गर्नु होला, अहिलेका युवा पुस्ताहरू या केटा हुन् या केटी हुन् अलि बुढाबुढीप्रति नजिक हुन चाहँदैनन्। मैले धेरै बुढाबुढी आमा बाहरूसँग कुराकानी गर्दा यिनीहरू अहिले आमाले नै भन्नुभयो उनीहरूसँग मेरो कुरै मिल्दैन होइन, बुढाबुढीको कुरा बुढाबुढीसँग मिल्छ।
हजुर,
अनि अहिलेका युवा पुस्ताहरूले बुढाबुढीका मनका कुराहरू बुझ्ने जान्ने त्यो धेरै गरेको पाउँदिनँ मैले। कसरी माया ममता अलि बढी एट्याचमेन्ट कसरी भयो?
म नि हुर्केकै मामा घरमा हो, अनि उहाँसँगै उहाँले नै हुर्काउनु भएको नि त मलाई, त्यही भएर मम्मीभन्दा नि बढी म प्यार गर्छु आमालाई।
हजुरआमालाई एकछिन बिर्सेर हजुरआमाका कुराहरू सम्झन पर्यो भने के के कुराहरू याद आउँछ?
हजुर,
विशेष गरी आमाले गरेका हजुरआमाका व्यवहार, बानी व्यवहार, कर्मका कुराहरू हुन्छन् नि, तपाईँलाई के के याद? मामाहरूले भन्नुभयो आमाका त दुःखहरू चाहिँ भने जस्तै तपाईँले आमाका कर्महरू के के देख्नुभयो?
आमाले अब त्यस्तो साह्रो दुःख गर्नुभएको त मैले त देखिनँ होइन, तर आमाले पहिला पहिला गर्नुभएको चाहिँ भन्नुहुन्थ्यो कि मलाई। अनि यस्तो गरेको थियौँ हामीले, अब कति दुःख भएको थियो। अनि घर गरेर बिहा गरेर भर्खर सुरुमा जाँदाखेरि उहाँ चाहिँ डर लागेर रातभरि घर लिपेर बस्नुभएको अरे कि।
ए
त्यहाँ परिवारमा त्यो सबैजना सँगै त्यहाँनिर अर्काको नयाँ घरमा गएपछि सुत्न डर लागेर रातभरि लिपेर बस्नुभएको अरे होइन। अनि त्यसपछि पछि चाहिँ अब देउरानी हुनुहुन्थ्यो अरे आमाको होइन आमा, देउरानी अनि कान्छी सासू हुनुहुन्थ्यो अरे। अनि उहाँहरू चाहिँ उठेर अब बिहान 3 बजीदेखि उठेर जाँतोमा कोदो मकै पिन्नुहुन्थ्यो अरे पिठो। अनि पिठो पिन्ने, अनि त्यो बेलामा अब सबैजना उहाँलाई चाहिँ धेरै जसो चाहिँ कान्छी सासूले अलिक माया गर्नुहुन्थ्यो अरे। कान्छी मुमाले क्या त तपाईँलाई माया गर्नुहुन्थ्यो अरे।
होइन,
अनि भाँडा धुँदाखेरि पनि पानी हालिदिनु हुन्थ्यो अरे। अनि भाँडासाँडा पखाल्नुहुन्थ्यो अरे।
तपाईँलाई तपाईँको गाउँतिर तपाईँ हुर्कँदै गर्दा, दुःख गर्दै गर्दा, बुहारी भएर काम गर्दै गर्दा त्यो बेलाको त्यो ठाउँ मनपर्छ कि यो बजारतिर आएर बसेको मनपर्छ नि?
मन त अब यतातिर सुख हुन्छ, उतातिर जे भए पनि आफ्नो काम गर्नु पर्दाखेरि दुःखै हुन्छ भनौँ न।
मलाई फेरि बाआमाले के भन्नुहुन्छ भने हामी गाउँठाउँमा हुर्केका बढेका त्यहाँ बसेकालाई यो बजारमा बस्दा एकदम जेलमा बसे जस्तो लाग्छ बाबु, यहाँ मन पर्दैन भन्नुहुन्छ। तपाईँलाई त्यस्तो हुन्छ कि हुन्न?
खोइ मलाई त त्यस्तो थाहा छैन।
आमालाई त्यस्तो लाग्दैन, आमालाई आफ्नो छोराछोरी जहाँ छ त्यहाँ खुसी हुनुहुन्छ।
छोराछोरीहरू जहाँ जहाँ छ त्यहीँ त्यहीँ भएपछि आफूलाई रमाइलो लाग्छ।
हजुर। अनि आमाको ससुरा चाहिँ कडा हुनुहुन्थ्यो अरे के पहिला होइन आमा, ससुरा कडा हुनुहुन्थ्यो अरे। अनि उहाँले जाँड छानै ल्यायो भने नि फ्याट लगिहाल्नु पर्ने हुन्थ्यो अरे क्या, नत्र सराप्नुहुन्थ्यो अरे बेसरी। अनि यसरी त्यस्तै हुँदाखेरि अनि एक दिन चाहिँ एउटा अब रमाइलो दुःख घटना चाहिँ के भएछ अरे भने होइन, आमाले भन्नुभएको रमाइलो, देउरानी के को हुनुहुन्थ्यो अरे आमा त्यो के त, अनि ससुराले चाहिँ गाली गर्नुभयो अरे। आमाले उठेर भाँडा माझ्दै हुनुहुन्थ्यो अरे बिहानमा। अनि बेलुका अब ढिलो खाएको हुन्छ नि, अनि बिहान भाँडा माझ्ने चलन थियो अरे। अनि बिहान भाँडा माझ्दाखेरि 3-4 बजे कति बजेको थियो। अनि त्यसपछि देउरानी चाहिँ सुतिराखेको भएर गाली गर्नुभयो अरे ससुराले। अनि आमा चाहिँ अनि पछि त्यहाँ सबै भाँडासाँडा धोएर अनि आमा जाँतो पिन्दै हुनुहुन्थ्यो अरे। अनि त्यो देउरानीले चाहिँ पछि बाख्रा बाहिर लगेर बाख्रा सारिदिनु भयो अरे होइन आँगनमा। एकछिनपछि त बाख्रा करायो अरे। अनि बाख्रा सारेर भित्र जाँदा आमा चाहिँ त्यो पिँढीको कुनामा जाँतो पिन्दै हुनुहुन्थ्यो अरे। अनि बाख्रा सारेर भित्र जाने बित्तिकै बाख्रा कराएर पछि हेर्दा त बाघले आएर बाख्रा मारिसकेछ अरे कि होइन त आमा।
हतियारमा
म चाहिँ जाँतो तानिरहेको थियो, बाख्रा भित्रको मान्छेले चाहिँ सुनेर नि बाहिर हेर्न आइसकेको छ, आफू जाँतो पिनिरहेले त देखेँ।
अनि गाली खानुभयो खानु भएन नि?
मैले सारे होइन,
आमा, अब तपाईँको इच्छा के छ नि?
के इच्छा हुनु बाबु, अब त डाँडा काट्ने बेला भइसक्यो, केही न केही।
डाँडा काट्न त हामी जन्मेकै मर्नको लागि हो, जो पनि एक दिन तपाईँ नि मर्नुहुन्छ, म पनि मर्छु, उही ढिलो चाँडो मात्रै हो। तर अब यस्तो देख्न पाए, यिनीहरूको यस्तो भइदिए भन्ने केही इच्छा छ कि छैन नि?
सबैको राम्रो होस्, सबैको राम्रो होस्। मेरो नाता नातिना सबैको राम्रो भएको देख्न पाओस्। मैले देखिसकेको छ, अहिलेसम्म देखिसक्यो।
आज म तपाईँलाई भेट्न आउँदा पनि तपाईँका छोराहरू छोरीहरू सबै एकै ठाउँमा भएको देख्न पाएँ मैले। यसरी नै कुनै कुनै बेला चाडपर्वमा यस्तो केही विशेष कार्यक्रमहरू हुँदा सबै फ्यामिलीहरू एकै ठाउँमा आउँदा मन कस्तो हुन्छ नि?
रमाइलो हुन्छ नि, रमाइलो लाग्छ।
अनि ती आएका छोराछोरीहरू अनि जाँदाखेरि मन कस्तो हुन्छ नि?
सबैले छोडेर जाँदा त मन खिन्न भइहाल्छ नि। आफ्नो छोराछोरीहरू सबै जम्मा
जीवनमा रुन परे है परे छैन आमा तपाईँलाई?
छैन मलाई त्यस्तो घरमा धेरै पूजा परेको छैन मलाई, छैन।
रुन परे छैन। आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि?
भाग्य र नभाग्य त खोइ, भाग्य होइन भाग्य हो।
तपाईँलाई के लाग्छ नि? अभागी जस्तो लाग्छ कि भाग्यमानी जस्तो लाग्छ?
यसो सम्झिँदा त मान्छे नराम्रो भयो भने राम्रै जस्तो लाग्छ कि आफ्नो छोराछोरीहरू
तपाईँ खालि आफूलाई नराम्रो किन भन्नुहुन्छ? तपाईँ यति राम्रै हुनुहुन्छ त।
होइन, आफ्नो सन्तानहरू देख्दाखेरि त आफूले उल्टै रमाइलो लाग्छ।
तपाईँ
आमाले दुःख चाहिँ कुन बेलामा पाउनु भएछ भने जब बिहे गरेर बा हिँड्नु भएछ 4-5 दिनमा, अनि त्यसपछि चाहिँ दुःख पाउनु भएछ 5-7 वर्ष बेसरी। मान्छेले अब हुन्छ नि नराम्रो भन्ने गाउँमा बसेपछि, अनि आमाले चाहिँ आफ्नो आमा पालेर बस्नु भएको रहेछ कि, अनि 3 अब 4जना आमा, अनि त्यो कुराहरू चाहिँ सबै अनि हामी सोध्छु, अनि आमाले भन्नुहुन्छ कि पहिला कुराहरू। त्यो बेलामा चाहिँ आमा छोरी मिलेर बस्नु भएको रहेछ। अनि माइतमै बाले अब त्यहाँ बस्नु पर्दैन भनेर अनि माइतमै घर दिएर राख्नु भएको रहेछ। अनि आमा बस्नु भएको घरमा अनि आमा र अनि आमाको आमा चाहिँ बस्नु भएको रहेछ क्या त्यहाँ। अनि त्यहाँ बस्नु भएछ। अनि पछि कति 8-10 वर्षपछि बा आउनु भएपछि चाहिँ अनि बल्ल त्यसपछि चाहिँ अनि जन्मिनु भएको चाहिँ मामा अरे क्या, ठुलो मामा।
होइन, म जन्मेर 8-10 वर्षपछि चाहिँ बा आउनुभयो।
होइन
बा म गर्भमा छँदाखेरि चाहिँ बा जानुभएको छ बाहिर।
त्यो त बिचमा आएर होइन त आमा, त्यही भन्नुभयो आमाले।
ल त्यसो भए ठिकै छ।
अनि
अब यी कुरा चाहिँ जति गरे पनि कुरा तन्किया राख्छन्, यी गफ त जति पनि गरेर होइन। अब उहाँले गरेका कुराहरू गर्न थालियो, तपाईँका कुरा सङ्घर्षका कुरा त गफ आइरहेको छ। म अब अन्त अन्ततिर छु, तपाईँको अनुमति, विशेष गरी तपाईँको अनुमति लिएर मात्रै छोड्छु।
हजुर,
अब उहाँदेखि त मैले सम्झेँ, आइदिनु भयो, आएपछि यतिका कुरा त गर्नुभयो, तर पनि यस्तो कुरा सोधिदिए भए हुन्थ्यो मेरो आमासँग भन्ने केही छ मनमा तपाईँको?
अब त्यस्तो कुरा भन्ने त केही छैन, अब आमाले भन्नु नि त्यही हो होइन।
होइन, यत्रो कुरा गरिसकियो, तर आमासँग अब यो कुरा सोधिदिए भए मेरो मन अझ खुसी हुन्थ्यो भन्ने तपाईँको मनमा केही छ कि छैन?
तर मलाई चाहिँ हजुर
सबैको राम्रो भएपछि भइगयो नि मलाई। अब म कति रला र
किन रुन पर्यो त नि, अब त रुनै पऱ्यो होइन त यस्ता।
होइन, कति रला र
रोहला भन्नुभयो।
ए ए ए ए
कति रला र मेरो नाता नातिना सबै राम्रो छ, सबैको राम्रो देखेर जानु पाएँ मलाई त्यही छ खुसी।
अनि मैले चाहिँ खासमा उहाँलाई बोलाउनु कारण चाहिँ आमाले अब विभिन्न सङ्घर्ष त बेसरी गर्नुभएको हो नि त पहिला, तर भयो नि यो तपाईँहरूको जुन त्यो हेर्छु नि आमाहरूको, उहाँ आमाहरूको चाहिँ बेसरी दुःखको कहानीहरू थियो होइन।
मान्छेले
त्यस्तो साह्रो दुःखको कहानी, त्यस्तो दुःख त आमाले भोग्नु पर्नु भएन।
होइन, मैले दुःखको मात्रै मेरो लिने इन्टेन्सन होइन।
हजुर हजुर, अनि हजुर
म जो जस्तो छ, जस्तै मैले उहाँले के भोग्नुभयो उहाँको भोगाइ लिने हो, मैले को दुःख पाएको छ त्यसको मात्रै लिने भन्ने होइन।
हजुर
उही म 70 वर्षभन्दा माथिको बा आमाहरू, विशेष गरी बाहरूको चाहिँ त्यो बेलामा सङ्घर्ष अलिकति उही पुरुष प्रधान समाज भएको हुनाले काममा त्यति धेरै, अनुभवमा त्यति धेरै नभएको हुनाले प्राथमिकता म आमाहरूलाई दिन्छु, तर बाहरूको नै लिन्छु त।
हजुर हजुर,
त्यही भएर त्यो दुःख र सुख।
त्यस्तो देखेको थिएँ। अनि मैले चाहिँ सोच्थेँ सबैजनाले यति धेरै दुःखको मात्रै कुरा गर्नुहुन्छ, तर हाम्रो आमामा त्यस्तो साह्रो फिजिकल्ली दुःख त त्यस्तो साह्रो भनौँ न मानसिक पनि छैन, तर पनि उहाँले उहिले गर्नुभएको कुराहरू चाहिँ यसरी हामीले राखिदिनु पायो भने पछि नाता नातिनी पनातिसम्मले हेर्न पाइन्छ नि त, त्यही भएर चाहिँ भनेको।
हस्, हुन्छ।
अनि आमा चाहिँ माइती भदैहरूसँग चाहिँ असाध्यै नजिक हुनुहुने कि भन्नाले एकदम माया गर्नुहुने। आमाको माइतीले आमालाई असाध्यै माया गर्नुहुन्छ। अनि बुढेसकाल लागेपछि प्रायः मान्छेहरू खालि माइती मात्रै सोच्नु हुँदो रहेछ क्या, छोराछोरी र माइती, अनि सबैजना एक ठाउँमा भए हुन्थ्यो त्यस्तो सोच्नुहुन्छ आमाले। अनि त्यही भएर सबैजना बेला बेलामा हामी जमघट भइरहेको छौँ।
हुन्छ हुन्छ, आजलाई छोड्छु म।
हजुर, आइदिनु भयो, धन्यवाद।
तपाईँको माध्यमबाट मैले आमालाई भेट्न पाएँ, तपाईँहरूसँग पनि उहाँकै माध्यमबाट कुरा गर्न पाएँ। तपाईँसँग अझ तपाईँहरूको कल्चरका बारेमा अझ विस्तृत रूपमा मैले पनि बुझ्ने र दर्शकहरूलाई पनि बुझाउने अवसर मलाई जुराइदिनु भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद। आमा
हजुर
तपाईँलाई पनि धन्यवाद, आइदिनु भयो।
खुसी छु भन्नुभयो, अझै धेरै खुसी हुनुहोला, तपाईँको स्वास्थ्य पनि धेरै राम्रो होस्, म भगवान्सँग कामना गर्छु। 93 वर्षकी आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् त आमा, के दिनुहुन्छ आशीर्वाद? ल म दिनुहोस् त।
राम्रो होस् बाबु, राम्रो होस्, दुःख भनेको कहिले नपरोस्,
सोचेको कुरा सबै पुग्नु होइन आमा?
तपाईँले चिताएको कुरो सबै कुरो पुगोस्।
हस्, आजलाई म बिदा मागेँ आमा।
हस्।
नमस्ते, सबैलाई नमस्ते।
हस् हस्, नमस्ते।